हेलो गाइस, नमस्ते। म हो तपाईँको प्यारी शर्मिला केसी र आज मैले युट्युबमा नयाँ भिडियो बनाउन लागिरहेको छु। कसरी बनाउने, के गरी बनाउने, के हो कसो मलाई केही नलेज छैन, त्यही पनि मैले एउटा भिडियो बनाउँछु भनेर आज आँट गरेको छु। पहिल्यैदेखि बनाउन मन त थियो, तर के गर्ने होला, के बोल्ने होला, कसो गर्ने होला, केही आइडिया नै नभएर बनाउने थिएन। तर आज मैले जसो तसो बनाउँछु, जहिले पनि नबनाएर नबनाएर पछि हट्नु हुँदैन भनेर आज म बनाउन गइरहेकी छु। युट्युबमा भिडियोहरूको यताउता हेर्दाखेरि चाहिँ यसो डराउनु हुँदैन, जे भए पनि बनाउनु पर्छ, दिनमा जे गरे पनि बनाउनु पर्छ। एउटा बर्थडे पार्टी हुनुपर्छ, बिहे हुनुपर्छ, यताउता हुनुपर्छ भन्ने छैन। जुन दिन बनाए पनि हुन्छ, जे गरेर बनाए पनि हुन्छ, बनाउनु पर्छ भनेर भिडियो देखेको थिएँ। त्यही भएर मैले नि जे गर्दा पनि भिडियो बनाउँछु, यो खाली टाइममा सदुपयोग गर्छु भनेर आजदेखि मैले भिडियो स्टार्ट गर्न लागेको छु। ल आज मैले दिनभरिमा के के गर्छु भनेर सबै तपाईँले हेरेर साथ सपोर्ट गरिदिनु होला।
किन लागे अब म देखाउँछु तपाईँलाई म के के गर्छु र कसो कसो गर्छु भनेर, हेर्दै जानु होला। ए म त स्कुटीको चाबी नै ल्याउन बिर्सेछु भिडियोको चक्करमा। यस्तो गर्छु, खासै ढङ्ग छैन के मेरो।
अब हामी हिँड्यौँ यहाँ घरदेखि गाडी चलाउन सिक्न जान लागेको छौँ हामी। रेडी, अब जाँदैछौँ हामी टक्क लाएर स्कुटरमा गाडी चलाउन सिक्न जाँदैछौँ। रेडी भइसक्यो। अब भुँ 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 पार्दै जाने हो। ल अब हामी हिँड्यौँ, अनि त्यसपछि अब गाडी चलाउने ठाउँमा गएर अलिअलि भिडियो बनाउँछु, त्यहाँनिरको राख्नेछु। अहिलेलाई हिँड्यौँ हामी ल।
यो ठाउँ भनेको हाम्रो चोभार भन्ने भन्छ यो पारिकोलाई है, कीर्तिपुरको चोभार। गाईको बस्ती हेर्नुहोस्, यो स्पिड फेरि अलिकति यता थोरै ब्रेक लाग्छ जस्तो छ, किनभने संयुक्त बाटो छ यहाँ, आधी पिच आधी कच्ची बाटो। मेरो यहाँको
मिक्स बाटो छ,
मिक्स बाटो चलाउन पनि सजिलो पनि हुन्छ, गाह्रो पनि हुन्छ। त्यो प्र्याक्टिस
जारी छ,
जारी छ है। यता जाँदैछौँ अब यताबाट हामी यता है।
तपाईँहरूलाई थाहा भइसक्यो होला हामी कहाँ आइसकेको छौँ भनेर। देखो न, देखो न गाइस, देखो न, हामी अब कार सिक्न आएको, कार गाडी सिक्ने अब देखि। ल अब म सिटमा बस्न गइरहेकी छु। अब म बस्छु। यो बोलाउने ढङ्ग भएन क्या हो गाइजहरू मेरो। स्टार्ट।
अब यसलाई अब क्लच बिस्तारै छोडेर जाउँ यताबाट राइटबाट। ल
उतातिर जाने?
अँ, आज यताबाट पालो नि हाम्रो।
ल क्लच बिस्तारै ब्रेक छोडिदिएछु।
ब्रेक छोडिदियो, ब्रेक छोडिदियो, ब्रेक अँ ल राइटमा जाने, काट्ने बेला भयो, पुग्यो काट्न, फर्काएर आउने, गाडी कसरी कहाँ गइरहेछ हेर्ने। एकछिन रोक्नु पऱ्यो पहिले यहाँ।
गाइजहरू धल्पा ड्राइभिङ सेन्टरमा राम्रो सिकाइदिनुहुन्छ, यहाँ आउनु होला। कीर्तिपुर बासिन्दाहरू यतातिर पागाबाट यतातिर आउनु होला तपाईँहरू होइन। बाबाले त्यो गाडी चलाउनुहुन्छ, मैले यो गाडी आजसँग 4 दिन भयो, हामी यतिको जान्ने भइसक्यौँ। 18-17 दिनमा कम्प्लिट हुन्छ भनिराख्नु भएको छ। अब let's see 17 दिनमा लाइसेन्स निस्किन्छ कि निस्किन्न।
70 दिनमा, 70 दिनै लाग्दैन कम्प्लिट हुनलाई।
कम्प्लिट हुनलाई 15 दिनमा सकिन्छ, तर हामी त्यो के भन्छ नि, पर्फेक्ट हुने।
14-15 दिन। बाँकी भएको 2 दिन प्र्याक्टिस गर्ने।
हजुर, यसरी चलाउँछु मैले।
अब बाटो एकचोटि देखाउँछु है।
बाटो हेर्नुहोस्, ठुलो छ ठाउँ, मजाले सिक्न पाइन्छ। सिधा ल्याउने फेरि रोक्दाखेरि पहिला क्लच पुरै थिच्ने, त्यसपछि ब्रेक लगाउने, अनि फेरि स्टार्ट गर्दाखेरि ब्रेक छोडिदिने, क्लच हल्का माथि ल्याउने, गाडी भाइब्रेट गर्छ, हिँड्न सुरु गर्छ। त्यसपछि क्लच पुरै छोडिदिने हुन्छ। त्यसरी क्लच एकैचोटि झ्याप्पै छोडिदिने भने स्टार्ट अफ हुन्छ। एक्सिलेटर हामीले कति बेलाबाट सिक्छौँ?
अब यो टर्निङ सिधाएर छोएर हेर्ने क्या एक्सिलेटरमा।
हजुर, फाइनली हामी सिकेर सक्यौँ। बाबा कस्तो लाग्यो हजुरको आजको?
अब त फर्रै चलाइयो नि, वरिपरि आफै चलाएको रमाइलो छ अहिलेसम्म।
फर्रै चलाउनु भयो, रमाइलो लाग्यो जे होस्।
ल भोलि पर्सि के हो थाहा छैन।
ए ल ल ल, मलाई नि रमाइलो लाग्यो, आफै चलाएँ सबै आज। त्यही हो। तिनवटा गाडी गुडिया छन्।
ल बाई बाई। ल ल बेसर भएन त त्यहाँ त्यत्रो गाडी, त्यत्रो गाडी उचालेर हिँड्दा नि।
रातो पिरो उठ्नु भएको छ त तपाईँ त। अनि आज त एक्सिलेटर दबाएर हुइँ हुइँ हुइकाइयो। अनि अब त बाटैमा चलाइयो, हिँड्न सकिन्छ जस्तो भयो आजको चलाइले त। अब भोलि एटमातिर जान्छौँ होला सायद। ल ल, अब हामी यहाँबाट हिँड्न लाग्यौँ। हामी अब तौदहतिर जान्छौँ होला। तौदहको भ्यू देखाइदिन्छु कस्तो छ भनेर। ल, टिकट पनि ल्यायौँ, दुईवटा टिकट। खुवाउने दाना यो दिएपछि माछा वार्दै आउँछन्। अनि यो माछालाई दिन्छौँ हामीले, माछा खुसी भएर खान्छन्। अहिले देख्नुहुन्छ माछा कति धेरै छन् र कति धेरै आउँछन् भनेर। वाउ, कति राम्रो, कति दामी। वाउ, ल देख्न सक्नुहुन्छ कति राम्रो। यतातिर तौदहको लुक्स हो यो, दामी छ है। देख्न सक्नुहुन्छ यहाँ माछा कति धेरै छन्, फेरि आइरहेको छ माछा, माछै माछा डरलाग्दो छ यहाँ माछाको। यस्तो चरा छ, धेरै राम्रो छ। यहाँनिर त्यो बसेको छन् भगवान् विष्णु महादेव। त्यहाँनिर परेवा, परेवा के को प्रतीक, विष्णु भगवान्को प्रतीक भन्ने हुन्छ, त्यही नै हो। बाबाले माछालाई दाना राखिदिनु भएको छ, माछा यसरी आइरहेछन्। ओ my God, माछाको कलर पनि थरी थरीका छन्। हेर्नु है गाइजहरू, हेर्नु यो कति राम्रो कलर छ। वाउ वाउ, माछा भेज हो कि नन भेज हो बाबा?
खै माछा के हो के हो?
माछा अब पानी मात्रै खान्छ, अरू खान्न, त्यही भएर भेज भयो होइन?
खालि अरू त खाँदैन। अनि पानी होइन, यो कहाँ पानी मात्रै खान्छ
पानी यो दाना यो के नन भेज हो त? अनि
यो खै यो के हो खान्छ
भेजै हो माछा।
भेजै होला, भेजै होला। ल माछालाई खाना परेवा पनि आइहाल्यो। सबैलाई चाहिँ खानाको यस्तो चटारो छ। माछाहरू त ए हालिराखेको थिएँ ल। ए
वा हेर्नु त,
हो हो हो, हेर्नु चाहिँ खानाको लागि
यहाँ एकैछिनमा वार्रै थाहा पाउँछ नि।
पोखरी कता हेर्नु त यो भ्यू हेर्दा लोभ लाग्दैन होला, हेर्नु त। हेर्नुहोस्, यो नछुटाउनु त यहाँ आउनुलाई है त। ओ।
हेर्नु सबैको उता देख्न सक्नुहुन्छ यहाँको भ्यू यस्तो छ। आज मेरो फर्स्ट भिडियो युट्युबमा गजब हुने भयो। झन्डा घाम परेको छ, घामले रातो रातो भइरहेको छ। घाम परेर फेसमा गर्मी छ, दिउँसोमा त हो नि गर्मी छ। हिँड्या छौँ हामी, अर्को एक राउन्ड लगाइसक्यो, अब हाम्रो झर्ने बन्दै नै छ। मैले त त्यो माछाको दानालाई उसले हातले फोर्न नसकेर मुखले यसरी फरे, मुखमा नुनिलो नुनिलो भइरहेछ। माछाको दाना खाइयो, माछाको औषधि होइन पो, माछालाई मार्ने होइन पो, केही छैन, केही त हुन्न होला, नुनिलो नुनिलो भएछ। हातले फोर्न नसकेर मुखले खोल्या भएर।
माछाले चाहिँ खाने भए आज।
अब आउँछ नै माछाले देखायो।
खानको लागि। खायो त माछाले, खायो त?
खाए खाए, हेर्नु त धेरै खाए माछाले खाए यो।
अझ एउटा बाँकी भयो।
अझ एउटा बाँकी भयो, ऊ उताको टुप्पामा दिनुपर्छ। यताको टुप्पामा
हाँस पनि यसरी खेलिरहन् गाइस। ल हेर्नुहोस् त कति खुसी भयो ल।
हाँसहरू पनि खेलिरहेको कति खुसी भएको छन्। बिस्तारै बिस्तारै माछाले गन्ध पाछन् अनि यता राखिदिएको कुरो आउँदैछन् यो टुप्पोमा। यताको साइडमा धेरै रहेनछन् जस्तो छ माछा, धेरै छैनन् जस्तो छ। यता अन्तभन्दा अलि कमै छन्। माछा कति कति खानु नि यो खानु खान त पाइँदैन होला सायद यहाँको माछा, तर के गर्छन् होला थाहा नै भएन। मस्त खाएको माछाहरू हुन्। अब हामी यहाँ आइसक्रिम खान लागेका छौँ। कुन चाहिँ आइसक्रिम मिठो हुन्छ गाइजहरू भनिदिनुहोस्। मलाई त जहिले नि यही चक्लेट मिठो हुन्छ, त्यही भएर चक्लेट खान्छु। बाबा नखानु। चक्लेट आइसक्रिम आउ त घामले पोलेर पोलेर अनि आइसक्रिम खाएर यसो पग्लिन पर्यो भनेर। हजुर मिठो छ टेस्ट। म चाहिँ आइसक्रिम खाँदै हिँडिरहेको छु। आइसक्रिम खाएर नि सक्यो, घुमेर नि सक्यो। अब पार्किङमा राखेको स्कुटी निकालेर टक्क लाएर गइन्छ। त्यसै गरी हाम्रो भ्लग यहीँ सकिन्छ। हामी घर आइसकिसक्यौँ। Keep supporting, keep loving. Bye bye guys.